नेपाल एयरलाइन्सको प्लेन त्यहाँ ल्यान्ड गर्न नदिने, उनीहरूले कोरियन एयरलाइन्सको प्लेन मात्रै उडाउने, अब कोरियन एयरलाइन्सको प्लेन यहाँ आउन नसक्ने, त त्यो कठिनाइको कारणबाट कोरियामा समस्या भइरहेछ। धेरै कोरियामा जाने साथीहरू रोकिनु भएको छ त्यो हवाई यातायातको अभावमा। तर त्यसमा पनि हाम्रो पर्यटन मन्त्रीज्यूले एउटा सकारात्मक सोचका साथ अगाडि बढिराख्नु भएको छ। नयाँ विकल्पहरूको खोजी गर्ने, मिसअन्डरस्ट्यान्डिङ जुन छ त्यसलाई न्यून गर्ने र परराष्ट्र मन्त्रालयको थ्रु पनि डिप्लोमेटिक च्यानलबाट पनि यो कुरालाई अन्त गरेर नेपाली युवाहरूलाई कोरिया पठाउने वातावरण पनि हामी बनाउनमा लागिरहेका छौँ। कोरियामा हामी हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू काम गरिराख्नु भएको छ। उहाँहरूलाई पनि अप्ठ्यारोमा नपार्ने र यहाँबाट जुन इपिएसहरू पास गरेका बसिरहेछन् उनीहरूलाई पनि हामी पठाउनुपर्छ। उनीहरूले पनि एउटा ठुलो मेहनत गरेर यो परिस्थितिमा आएको छन्। उनीहरूलाई पनि अन्याय हुन दिनु हुँदैन र महिनौँ वर्षौँ लगाएर यहाँसम्म आइपुग्दा उनीहरूले पाइराखेको अवसरहरूबाट वञ्चित गर्नुहुन्न भन्ने हाम्रो धारणा छ। त्यसको लागि सरकार डिप्लोमेटिक लेभलमा पनि काम गरिरहेको छ।